म तपाईँको विरोधमा मैले गरेको पाप अथवा फिर्ता प्रस्ताव माफी माग्छु। बोक्सी दिनु भएको छ, तपाईँले मेरो पाप क्षमा गरिसक्नु भएको छ। तपाईँले क्षमा गर्नुभएको पाप मैले जानी जानी गरेको पापले मलाई यो रोगले सताइराखेको छ भन्नुहोस् है। अनि बोक्सी दिनु भएको छ, तर येशूले ग्रहण गर्नु भएको येशूको शरीर हो। येशूले विश्वास गर्नु प्रभु, र तपाईँले पाप क्षमा पाउनु भएको छैन है। त्यस कारणले आउनुहोस्, हरेक घुँडा टेकेर जे रोग छ तपाईँको शरीरमा, पहिला तपाईँको जीवनमा प्रभुले गर्न चाहेको कामहरू गर्न नदिने मैले पाप अपराध गरेँ र यी पाप अपराध दुष्ट आत्माले यो रोगले मलाई सताएर दुःख दिएको भने प्रभु, तपाईँले क्षमा गर्नुभएको पाप मैले दोहोऱ्याइ दोहोऱ्याइ गरेको पापले मलाई रोगले सताइराखेको छ। मैले दोहोऱ्याएर गरेको पाप फिर्ता प्रस्ताव माफी माग्छु, तपाईँले क्षमा गरिसक्नु भएको छ। मैले तपाईँको क्षमा पाइसकेको छु। ममा भएको प्राण आत्मा जीवन तपाईँमा अर्पण गर्छु। ममा भएको प्राण आत्मा हेरे तपाईँ बौरी उठी खिर्किनु मेरो अनुग्रहप्रतिको मानि तपाईँ आउनुहोस् प्रभु, यतिखेर मलाई छोड्नुहोस्, उठ्नुहोस्, सबैजना उठ्नुहोस्, सबैजना उठ्नुहोस्। स्वतन्त्र भएर, एकदम नडराएर, प्रभुसँग खुसी भएर आफूले आफूले प्रभुमा अर्पण गर्नुहोस्, प्रभुमा अर्पण गर्नुहोस्, प्रभुमा भर नराख्नुहोस्।
आफ्नो शिरमा हात राख्नुहोस्, भन्नुहोस्, प्रभुको चरणमा आउनुहोस्। येशू, म अयोग्यको मान्छे हो, प्रभु तपाईँ योग्यको हुनुहुन्छ। प्रभु इच्छामा मलाई पवित्र अभिषेक तपाईँ चङ्गाई गरेर घोषणा गर्छु। हालेलुया, हालेलुया। परमेश्वर पिता, तपाईँ मण्डलीका छोराछोरीको हृदयमा आज तपाईँ पवित्र अभिषेक गरेर सदालाई तपाईँ चङ्गाई गर्नु घोषणा दाबी गर्छौँ। येशू, हामी तपाईँ धन्यवाद गर्दछौँ। येशू, तपाईँ पुनरुत्थान भएको येशूको नाममा चङ्गाई हुनुभएको घोषणा दाबी गर्छौँ। प्रभु, तपाईँ धन्यवाद। अहिले जतिजना तपाईँ चङ्गाई गर्नुभएको छ, तपाईँको चङ्गाई पाउनुभएको छ, तपाईँ पवित्र अभिषेक गरेर निको गरिसक्नु भएको छ। प्रभु, तपाईँको महिमा भएको छ। हामी तपाईँ धन्यवाद गर्दछौँ। येशूलाई यो समयमा सबै कुरा तपाईँको महिमा भएको छ, तपाईँको मण्डलीको जीवन तपाईँको महिमा भएको छ। अनि तपाईँको सबैजनाले तपाईँको इच्छामा पवित्र आत्मा चङ्गाई पाउनुभएकोहरूको लागि तपाईँ प्रभु उहाँहरूमाथि आफ्नो हात पसारेर सदाको लागि तपाईँ चङ्गाई दिइसक्नु भएको दाबी गर्छौँ। प्रभु, हामी धन्यवाद गर्दछौँ। सबै बिन्ती प्रार्थना गर्छौँ, आशिष माग्छौँ येशूको नाममा, आमेन। ल, सबैजना बस्नुहोस्। र यो समयमा तपाईँलाई कस्तो महसुस भयो?